प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 22 मे 2019, तदनुसार 2076 साल जेठ महिनाको 8 गते बुधबार। आजको उत्साहको वचन हामीले भजनसंग्रहको पुस्तक 32 अध्यायको 10 पदबाट लिएर आएका छौँ। अनि भजनसंग्रहको पुस्तक 32 अध्यायको 10 पदमा यसरी लेखेको छ, दुष्टहरूले धेरै कष्ट भोग्नुपर्नेछ, तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचूक कृपाले घेर्नेछ। प्रियहरू, आज तपाईं र मैले कस्तो जीवन जिउँदैछौँ त्यसले तपाईको अनन्त जीवनमा पाइने फलको निर्धारण गर्छ। तपाईं यस संसारको मोजमज्जा अनि व्यर्थको नासबान कुरामा जीवन बिताइरहनु भएको छ र यदि तपाईलाई परमेश्वरले किन बनाउनु भयो त्यो उद्देश्य तपाईले थाहा पाउनु भएन अनि तपाईले लापरवाहीपूर्वक कार्यहरू गर्दै हुनुहुन्छ भने प्रियहरू होसियार हुनुहोस्। तपाईको दुष्ट चालचलन, दुष्ट सोच, दुष्ट हृदयको न्याय गरिनेछ। अनि प्रियहरू, तपाईको दुष्टताको परिणाम तपाईले कष्ट पाउनुहुनेछ। तपाईं मानिसहरूको अगाडि राम्रो बन्नुहोला, मानिसहरूलाई झुक्क्याउनुहोला, तर तपाईको शिरमा भएको रौँको समेत हिसाब गर्न सक्नुहुने परमेश्वरको दृष्टिकोणमा केही कुरा लुक्दैन। तपाईको हरेक चालचलन परमेश्वरलाई राम्ररी थाहा छ। यसकारण समय हुँदा नै परमेश्वरमा फर्कनुहोस् प्रियहरू। आज तपाईं र मैले परमेश्वरमा भरोसा राखेर उहाँकै वचन अनुसार उहाँलाई मनपर्ने किसिमको चालचलनमा रहन्छौँ र वचन अनुसारकै जीवन बिताउँछौँ भने प्रियहरू, परमेश्वरको अचूक कृपा र आशिष तपाईलाई राखिएको छ। र आज तपाईले निर्धक्क भन्न सक्नुपर्छ कि गलातीको पुस्तक 2 अध्यायको 20 लेखे जस्तै, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आजको दिन परमेश्वरको वचन अनुसार जीवन जिएर परमेश्वरको अचूक कृपा हामीमा रहेको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।